www.majjakotv.com रमाइलो छ।
एक्सन भने कुदेर आयो गर्यो।
ए
My God, यो सुनगाभा 2 चाहिँ कसरी हुन आयो? अलिकति दिनुहोस् न।
अब त्यति हो भाइ, अन क्यामेरा।
वेल, ब्लाउज खोलेको त हेरिहाल्नुहुन्छ होइन।
गुड वान। म त्यही हेर्न आएको है खास।
युवकसँग त्यस्तो छ, युवतीसँग इमेजिन नगर्नुहोस्। वेल, स्पेसली निशासँग त I think हामी एकदमै कम्फर्ट जोनमा छौँ होइन। सो
7-8 वर्ष अगाडि गरे छौँ, कति चाहिँ सक्या होला कि होइन।
त्यही भने well, she is always always hot for me.
आज के कफी जान्छ होला त्यसो भने?
कफी मात्रै।
Coffee मात्रै
म त अब फेरि उसको लागि त तालु नै हुने हो। सुनगाभा 2 गर्ने हो भने त अब त कपाल काट्ने मात्र होइन, म तालु हुन्छु होइन।
मेल पार्ट त्यो सिन आउन्जेल ठक्कै।
त्यसको लागि म चाहिँ उसको पछाडि हुनुपर्छ अनि अगाडिबाट ब्लाउज खोज्नुपर्छ।
Exactly.
So Richu, you know what I mean?
Are you offering me in front of the camera?
Yeah, absolutely.
निशाजी, रिचाजी, मजाको टिभीमा यहाँलाई स्वागत छ।
Thank you. Sungaba 2 को प्रिमियरमा यहाँलाई स्वागत।
ओ my God, यो सुनगाभा 2 चाहिँ कसरी हुन आयो? अलिकति दिनुहोस् न।
अब त्यति हो भाइ, अन क्यामेरा।
जस्तो आज एकदमै तपाईँहरू एकजनाले अर्कोलाई हेर्दा चाहिँ को राम्री जस्तो लाग्छ?
मलाई त जहिले पनि ऊ नै राम्री लाग्छ। उसलाई हेर्नुहोस् त, आज धपक्क बलेकी छिन्। उहाँ चाहिँ कस्तो भने, उहाँसँग मैले कुरा गर्दै उहाँले मलाई भन्नुभएको थियो, यहाँ चाहिँ उहाँ चाहिँ क्यारेक्टरमा आउनुभयो भनेर महारानी नै देखिरहेछ उहाँलाई, यस्तो रोयल देखिरहेछ होइन। अब ऊ जमानामा उहाँ रानी म राजा भएको भए त हुन्थ्यो, अब सरी ल भयो।
रिचाजी के भन्नुहुन्छ उहाँको यो आजको ड्रेसअपलाई लिएर, पहिरनलाई लिएर, सौन्दर्यलाई लिएर?
Nisha is one of the most beautiful actress we have. Undoubtedly, Nisha is. मैले जहिले नि भन्ने गरेको छु, Namrata, Nisha is really really pretty. In fact, Nisha is pretty, beautiful, hot. She can look everything. Yeah? So त्यो भएर चाहिँ well, she's always always hot for me.
आज के कफी जान्छ होला त्यसो भने?
कफी मात्रै
Coffee मात्रै। हाम्रो प्रिमियर्स पछि कफी मात्र हुँदैन।
हुँदैन। हाम्रो प्रिमियर्सपछि बिहान the scene के के हुन्छ हुन्छ।
जस्तो तपाईँहरूको खासमा यो हाम्रो एक्ट्रेसहरूको विषयमा चाहिँ होइन, यो अलिकति त्यति धेरै निकटता पनि देखावटी जस्तो हुन्छ भन्छन्, यो के देखावटी मात्रै हो कि मनबाटै हो कि
हजुर
यस्तो हुन्छ, देखावटी भए केही समयलाई हुन्थ्यो।
के हो?
हामी त 7-8 वर्षदेखि यो देखावटी गर्न सक्दैनौँ होइन।
देखा होइन, यस्तो भने 7-8 वर्ष अगाडि गरे छौँ, कति चाहिँ सक्या होला कि होइन।
त्यही भने सो त्यो भएर
होइन, त्यस्तो हुँदैन। हामी अहिले स्पेसली यो जेनेरेसनको I'm really proud of fellow actresses होइन। हाम्रो चाहिँ त्यस्तो हुँदैन, एकदमै हामी एकदमै लभी डबी छौँ, एकदमै
यहाँ
I think तपाईँहरूले सँगै पनि फिल्म गर्नुभएको छ, तपाईँको debut film first
एकअर्कालाई मन पराउँछौँ।
first love, हो।
love सँगै गर्नुभएको थियो। एउटा पर्दामा सँगै स्क्रिन सेयर गर्दाखेरिको त्यो एउटा जेलेसी पनि अथवा रमाइलो के हुँदो रहेछ?
हामीलाई पुगेकै छैन एक्चुली। हामी सधैँ भनिरहेको हुन्छ, कहिले गर्ने तिमीले र मैले सँगै फिल्म फेरि भनेर होइन। हामीलाई त पुगेकै छैन साँच्चै भन्ने भए। म त I'm really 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 looking forward to do Sungaba 2 with her.
हजुर, म पनि एकदमै, म त अब फेरि उसको लागि त तालु नै हुने हो। सुनगाभा 2 गर्ने हो भने त अब त कपाल काट्ने मात्र होइन, म तालु हुन्छु
Male part, you want to do the male part?
जस्तो तपाईँको जङ्गेमा,
अगेन। या त्यस्तो राम्री देखिरहेको छ, तर के गर्ने र।
Yeah, okay. All right, so
जस्तो जङ्गेमा तपाईँको
ए उहाँ पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि सोध्न दिउँ न केही कुराहरू।
यो हुन सक्दैन। जस्तो तपाईँको जङ्गेमा एकदमै बोल्ड त्यो प्रोमोमा देखाए अनुसार चाहिँ पुरा यो पनि यसरी गर्नु
हजुर, आज त्यही भएर अलिक खस्न खस्न लागिरहेको छ। त्यो पुरै चाहिँ मैले स्क्रिनमा मात्रै ऊ चाहिँ क्यारेक्टरमा एकदमै
क्यारेक्टर ऊ एकदमै यस्तो छ कि क्यारेक्टरमै घुसेर हिँड्छ, लाउँछ, खान्छ, बोल्छ होइन।
त्यो अलिकति यस्तो गर्दा भए चाहिँ दामी हुने रहेछ।
यो यस अहिले एकछिनमा आइसक्छ त्यो। तपाईँले स्क्रिनमा गएर त्यो सिन आउन्जेल ठक्कै।
होइन, त्यसको लागि म चाहिँ उसको पछाडि हुनुपर्छ अनि अगाडिबाट ब्लाउज खोज्नुपर्छ।
ओके, मेरो क्वेसन यो छ कि तपाईँहरूले जुन बोल्ड सिन दिनुभएको छ, यदि सुनगाभा 2 बन्यो रे, भाग्यवश बन्यो अथवा त्यही प्रकारको फिल्म बन्यो भने तपाईँको एउटा युवतीसँग पनि त्यो दृश्य दिन तयारी?
एक्ज्याक्टली त्यस्तो हुनुपर्छ। युवकसँग त्यस्तो छ, युवतीसँग इमेजिन नगर्नुहोस्। वेल, स्पेसली निशासँग त I think हामी एकदमै कम्फर्ट जोनमा छौँ होइन। सो डिरेक्टरले चाहेको, कथाले मागेको।
होइन, हो, सुनगाभा 2को लागि चाहिँ म पनि रिचाजीसँग कथाले मागेको दिन तयार।
जस्तो तपाईँ पनि डिरेक्टरको कोर्स गरेर आउनु भएको मान्छे होइन, रिचाजीको लागि हेरेर कुनै फिल्म बनाउनु जस्तो लाग्दैन?
हजुर,
यति धेरै माया प्रेम छ।
रिचाजी भनेको मैले अरू ठाउँमा पनि भनिरहेको छु होइन, रिचु भनेको चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको the best actress we have in terms of performance है। ऊ जतिको मैले उसको हरेक फिल्म हेरेको छु नछुटाइकन है। म उसको हार्डकोर क्रिटिक पनि हो, उसलाई मन परेको मन नपरेको मैले जहिले भनिरहेको हुन्छु।
Yes.
उसले त मलाई त झन् उफ छोड्दै छोड्दैन होइन। त्यो कारणले रिचा अझै पनि मलाई अन्डर एक्सप्लोर्ड नै राख्छ क्या, अझै पनि उमा यति क्यापेसिटी छ नि। So Richu, you know what I mean?
Are you offering me in front of the camera?
Yeah, absolutely. In front के कस्तो क्यारेक्टर गर्नु मन छ भन्न?
त्यो समलिङ्गी नै ठिक होला यसलाई त।
हो ल ठिकै छ, आफैले डिरेक्सन गर्ने, म अनि तालु पनि बन्ने, आफै खेल्ने पनि।
तिमी आफै खेल्ने भने एक्सन भने कुदेर आयो गर्यो।
ए
So there'll be action on and off the camera. So I think it'll be fine.
A okay.
Okay, तपाईँलाई यो आजको यो पहिरनमा सजिन कति टाइम लाग्यो?
कति टाइम लाग्यो निशु? म 4, 4:15मा पुगेको थिएँ।
अब यो पनि मलाई
किनभने हामी अलमोस्ट एउटै ठाउँमा रेडी भयो हो। सो 1.5 घन्टा जस्तो लाग्यो।
उसलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्यो।
भनेपछि यो जुन प्रेमको जुन मित्रताको कुनै एउटा त्यस्तो खासियत के हो भन्नुहोस् त अलिकति।
हाम्रो मन
खासियत के होइन, हाम्रो मन हो, हाम्रो वेभ लेन्थ मिल्छ, सोचाइ उस्तै छ, स्पेसली करियरलाई लिएर, फिल्म इन्डस्ट्रीलाई लिएर र भनौँ न फ्यामिली भ्याल्युजहरूलाई लिएर। I थिङ्क हाम्रो एकदमै सिमिलर भ्याल्युजहरू छन् मोस्ट अफ the थिङमा।
हो, एब्सोल्युटली।
सो त्यही भएर
हाम्रो उसको र मेरो भेट भयो भने चाहिँ मोस्टली फिल्मसँग रिलेटेड, फिल्म इन्डस्ट्रीको गफ हुन्छ नि होइन, त्योभन्दा पनि हाम्रो पारिवारिक कुराहरू, हाम्रो पर्सनल लाइफहरू, त्यस्तो कुराकानी हुन्छ क्या। अनि त्यो भेट्यो भने
हामी भेट्दैनौँ, भेट्यो भने गाडी बाटोको साइडमा लगाएर, रिमेम्बर।
हो, गाडी चाहिँ बाटोको साइडमा राखेर हामी घन्टौँ त्यो गाडीभित्र कुरा गर्छौँ, त्यस्तो छ।
ओके, हामी मजाको टिभीको कुराकानीको अन्त्य अन्त्यमा छौँ।
हजुर,
भोलि फिल्म रिलिज हुँदैछ, मजाको कुरा के छ जङ्गेमा भनिदिनुहोस् न।
अब वेल ब्लाउज खोलेको त हेरिहाल्नुहुन्छ होइन,
गुड वान। म त्यही हेर्न आएको है खासमा।
त्यो बाहेक अब दमदार पर्फर्मेन्सेसहरू हेरि नै हाल्नुहुन्छ होइन। धेरै नाजिर हुसेनदेखि लिएर प्रदीप ढकालदेखि लिएर नरेश पौडेलजीले एकदम धमाकेदार अभिनय गर्नुभएको छ। सुरज सिंह ठकुरी त जङ्गे भइ नै हाल्नुभयो र एकजना नयाँ डिरेक्टर, उदयमान डिरेक्टर भन्न चाहन्छु म, उत्कल थापाको पनि एन्ट्री भएको छ फिल्म इन्डस्ट्रीलाई, उहाँलाई स्वागत गरौँ। र I hope there will be a bumper opening to Jange. एकदम राम्रो हाइप छ, एकदम खुसी लागेको छ।
Thank you so much निशाजी, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा नेपाली फिल्म हेरिदिनुहोस्, जङ्गे हेरिदिनुहोस्। मैले चाहिँ जङ्गेमा ट्रेलर देखेर मेन हेर्न आएको ऋचा शर्माको पर्फर्मेन्स हो र एउटा एकदमै फाइन एक्टर हुनुहुन्छ होइन, अनि प्लस सुरज सिंह ठकुरी भइहाल्नुभयो, सुशान्त प्रजापति मेरो एकदमै मिल्ने दाई होइन। सो त्यो कारणले गर्दाखेरि एकदमै फ्यामिली वर्क जस्तो भएको छ यो जङ्गे पनि। र त्यो कारणले मात्र होइन, तपाईँले ट्रेलर, एक्सन सबैको एस्पेक्टबाट यो चाहिँ एकदमै एन्टरटेनिङ मुभी बन्न गएको छ भन्ने हामीलाई लाग्छ होइन त? ठिक लाग्यो हो?
हजुर, त्यही नै हो। त्यस पछाडि हजुर,
Thank you so much समय दिनुको लागि।
होइन, एकछिन एकछिन, म यो मुभीको बारेमा अझै बोल्न चाहन्छु।
होइन, उहाँले कराइसक्नु भएन त, होइन ऱ्यापअप गर्नु पऱ्यो भने।
नै होइन होइन होइन, म अझै बोल्ने नै। यो जङ्गे प्लिज एकचोटि हेरिदिनु, मेरो लागि भए पनि हेरिदिनुहोस् होइन। अर्को आधी घन्टासम्म हामी जङ्गेको बारेमा कुरा गर्छौँ। जङ्गे हो है, फेरि जुङ्गे होइन,
Oh my God, please to be continue. यो फर्स्ट
JUNGE really?
जुङ्गे होइन, जङ्गे हो।
एपिसोड हो होइन?
Let's होइन, त्यो त अनि JUNG होइन, JNG, त्यही त।
त्यही तँलाई त्यो JUNG हो नि, जुङ्गे होइन नि, जङ्गे हो नि। ओके ल, जङ्गे।
Okay, thank you so much, thank you.
www.majjakotv.com रमाइलो छ।